यो बिचको बाटोलाई तपाईहरुले एकदम खाली राखिदिने। यो बिचको बाटोलाई कोही पनि यो बिचको बाटोमा भिडभाड नगराइदिनु होला।
हरि ओम, हरि ओम, हरि ओम। ब्रतबन्धमा भिक्षा दिनाले घरमा कहिले पनि अन्नपानीको खाँचो हुँदैन अरे क्या। यो ब्रतबन्ध शास्त्रमा लेखेको छ। यहाँ एउटा फोन भेटिएको छ, सबैले मेरो भन्न चाहिँ पाइँदैन, जो मालिक हो त्यसले आएर मेरो भन्नु। मोबाइलको रङ रूप र त्यसको हुलिया बतायो भने मोबाइल पाइहालिन्छ। मेरोमा छ मोबाइल। र ब्रतबन्धमा भिक्षादान गर्नाले घरमा अन्नपानीको खाँचो हुँदैन। भिक्षा दिनु राम्रो हो। आजदेखि व्रतबन्धे केटाहरू भिक्षा माग्ने अधिकारमा पुगे। ब्राह्मणले पनि भिक्षा माग्न सक्छ, क्षत्रियले पनि भिक्षा माग्न सक्छ, वैश्यले पनि भिक्षा माग्न। मुठी मुष्टिदानको मुष्टिदान अन्नदानम महादानम भविष्य पुराणमा र अरू अरू पुराणमा, नारदीय पुराणमा, ब्रह्मवैवर्त पुराणमा, विशेष गरेर भविष्य पुराणमा र अरू अरू धेरै पुराणमा यस प्रकारको जो दान मुष्टिदानको महत्त्व छ। तपाईहरुको घरमा यदि विद्यार्थीहरू आयो भने, संस्कृतका विद्यार्थीहरू आयो भने 15 दिनमा 15 मुठी दिनुपर्छ। 15 मुठीको अन्दाजले दिनुपर्छ। महिनामा 30 मुठी हुन्छ। यसरी मुष्टिदान दिने गर्नु तपाईहरुलाई कल्याण हुन्छ, महाकल्याण हुन्छ। अन्नदानहरूलाई बहुत ठुलो दान भनेर भनेको छ। र आजदेखि यी ब्रह्मचारीहरू भिक्षा माग्दै हिँड्दैछन्, यिनीहरूलाई अधिकार प्राप्त भयो। र अब गुरुको आज्ञा पालन गर्ने, माता पिताको आज्ञा पालन गर्ने, आजदेखि यिनीहरूले सम्पूर्ण ब्रह्मचारीमा हुनुपर्ने गुणहरू यिनीहरूले अपनाउनु पर्छ। अघि नै गुरुजीहरूसँग त्यो प्रतिज्ञा गरिसकेको छ। गुरुजीले जे जे भन्नुहुन्छ हामी त मान्छौँ भनेर अघि नै कसम खाइसकेको छ, प्रतिज्ञा गरिसके यी बालकहरूले। त्यसले गर्दाखेरि आचमन गर्नुपर्छ। यिनीहरूले दैनिक सन्ध्या बन्दन गर्दाखेरि आचमनको पनि महत्त्व छ। आचमन 3 पल्ट गरिन्छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः भनेर हात धुनुपर्छ। शौच जाँदाखेरि जनेऊ कानमा लाउनुपर्छ। लघु शङ्का जाँदाखेरि दाहिनेपट्टि बेर्नुपर्छ 3 फन्का, छोटो जनाइ छ भने 1 फन्का। दीर्घ शङ्का जाँदाखेरि देब्रे कानमा बेरेर टाउकोबाट घुमाएर ल्याएर दाहिने कानमा बेर्नुपर्छ। अथवा टाउकोमा केही फेटा लगाएको छ भने दाहिने कानमा, ए, देब्रे कानमा 3 फेरा बाँध्नु गर्नुपर्छ। अनि शौच गरिसकेर जबसम्म हात गोडा धोएर 12 कुल्ला गर्दैन तबसम्म कसैसँग बोल्नु हुँदैन। सायद बाबुआमाले पनि यस्तो सबै कर्म गरेको छैन होला धेरैजनाको। पण्डितजीहरूले मात्रै कुरा गर्छन्, अरूले चाहिँ कति सबैले त गरेको हुँदैन, कम्ती मात्रामा मान्छेले गरेको हुन्छ शौच कर्म। बाहिर गएर आएर एकपल्ट मात्रै हात धुनाले हुँदैन, 7 पल्ट साबुन लगाउनुपर्छ। माटो भएको जग्गामा माटो लगाउनुपर्छ। एकपल्ट खुट्टामा माटो लगाउनुपर्छ, फेरि हात धुनुपर्छ। त्यहाँदेखि 12 कुल्ला गरेर अनिखेरि चाहिँ हामीले जनेउलाई आफ्नो उसमा फोडेर राख्न सकिन्छ। जनेउको महत्त्व भयङ्कर छ, बहुत ठुलो छ जनेउको महत्त्व। यसलाई ब्रह्मसूत्र भनिन्छ। यसलाई ब्रह्मसूत्र भनिन्छ। आज जसले जनै पाए यसलाई कहिले खोल्नु हुँदैन। सुतक परेको बेलामा, चोक्सेको बेलामा खोल्नुपर्छ र बदलिनुपर्छ। जन्म सुतक मृत्यु सुतकमा जनेउ फेर्नुपर्छ। त्यो बजारबाट किन ल्याएर थपक्क लगायो हुँदैन, त्यसलाई जनेउ भनिँदैन, त्यो त डोरी हो। विधि विधानले अभिमन्त्रित गरेकोलाई जनेउ भनिन्छ, ब्रह्मसूत्र भनिन्छ। ब्रह्मसूत्र धारण गरेको व्यक्ति शक्तिशाली हुन्छ। जसले जनेउको अपमान गर्छ त्यसलाई विद्या पढ्न आउँदैन, मूर्ख हुन्छ, त्यो मन परी खाने हुन्छ।
जनेउलाई कहिले पनि अपमान गर्नु हुँदैन। जनेउको मेन्टेन गर्नुपर्छ, जनेउको नियमलाई मेन्टेन गर्नुपर्छ। घरका बाबाहरूले छोराहरूलाई दैनिक नित्य कर्ममा लाउनुपर्छ। नित्य कर्म गर्ने छोराले चाहे जेसुकै पढोस्, विद्या पढ्नमा केही आपत्ति छैन। साइन्स पढोस्, म्याथ पढोस्, कमर्स पढोस्, अङ्ग्रेजी पढोस्, फ्रान्स पढोस्, अमेरिकन भाषा पढोस्, रसियन भाषा पढोस्, संस्कृत पढोस्, शिक्षाले केही गर्दैन, तर नित्य नियम, ब्रह्मचारीको नियम, गृहस्थीको नियम ठिकसँग हुनुपर्छ। बाबा आमा हिजो अस्तिदेखि नै यहाँ व्यासजीहरूले भन्दै हुनुहुन्छ कथा भन्दा, बाबा आमाको संस्कार ठिक छ भने छोराछोरीले राम्रो संस्कार सिक्छन्। बाबा आमाको संस्कार राम्रो छैन भने छोराहरूको छोरीहरूको पनि संस्कार राम्रो हुँदैन। त्यसले गर्दाखेरि बाबा आमाले बाबा आमा जस्तो भएर रहनुपर्छ, नित्य नियममा रहनुपर्छ। अघि त्यसले गर्दा आजदेखि टुप्पी पाल्न सुरु भयो। टुप्पी पाल्ने हुनुपर्छ। टुप्पी पाल्नेलाई हिन्दू भनिन्छ। धर्म चाहिँ हिन्दू, टुप्पी मिन्दु। त्यस्तो भयो भने चाहिँ धर्म कहाँ बच्यो त हौ? टुप्पीलाई मिन्दु गर्नु हुँदैन, राख्नुपर्छ। बाछी, गाईको बाछीको खुर जत्रो हुन्छ त्यत्रै फेद मात्र हुनुहुन्छ, ढ्याप्प परेको। शिखा पार्दाखेरि शिखा पर्ने हुनुपर्छ अघि। र टुप्पी कहिले कहिले खोल्ने त भन्दा भान्सा गर्दाखेरि गोग्रास चढाएर पञ्चमहाभूतलाई चढाइसकेपछि पञ्चगाँस खाएर आचमन गरेर अनि टुप्पी खोलेर अनि भान्सा खानुपर्छ। शौचमा जाँदाखेरि, दीर्घशङ्का जाँदाखेरि टुप्पीको शिखा खोल्नुपर्छ। टुप्पी शिखा राखी राखी शौच जानु हुँदैन। रात्रि सुत्दाखेरि सुत्ने बेलामा जो प्रार्थना गरिन्छ, अघि आफ्नो आफ्नो सुत्दाखेरिको प्रार्थना छ, त्यो प्रार्थना गरिसकेर टुप्पी खोलेर अनि सुत्नुपर्छ। टुप्पी छैन भने टुप्पी भएको ठाउँमा यसो छुनु अनि फेरि सुत्नु। त्यहाँ परमब्रह्म परमात्माको वास हुन्छ शिखामा। जनेउकोलाई पनि शिखा भनिन्छ, अरू डोरीकोलाई गाँठो भनिन्छ भने टुप्पीकोलाई के अरे उसलाई चाहिँ टुप्पीलाई शिखा भनिन्छ, जनेउकोलाई पनि शिखा भनिन्छ। भोलिदेखि बाबा आमाले बासी भात नदिनु व्रतबन्ध भएका केटाहरूलाई बासी सब्जी नदिनु। बासी भात त कसैले पनि खानु हुँदैन, रोग उत्पन्न हुन्छ, बुद्धि राम्रो हुँदैन बासी चिज खानाले। होटलमा खाने, दोकानमा खानेले कहिले पनि चोखो खान पाउँदैन, सादी खान पाउँदैन। होटलमा खाने बानी त राम्रो होइन, के गर्नु, परदेश जाँदाखेरि खानै पर्यो। भरसक चाहिँ नखानु, घरमै खानु। परदेश जाँदाखेरि टिफिन क्यारीमा घरकै सामान लिएर जानु अनि खानु। है, होटलको हेर्दाखेरि सफा देखिन्छ, चोखो हुँदैन। व्रतबन्ध गरिसकेपछि होटलतिर खानु हुँदैन, प्याज लसुन खानु हुँदैन, घोरले पनि खानु हुँदैन है, घोरले बन्द हो सकिन्छ भने। अब व्रतबन्ध गरेकोले चाहिँ नखाने रहेछ भने अरूले पनि भएन। अब पुराणमा सुन्दा सुन्दा भयो, हामी पनि त्यस्तै मात्रै कुरा आउँछ, त्यही भनिदिएको मैले। देवी पुराण माथिबाट सुन्दै हुनुहुन्छ नि, व्रतबन्ध गरेपछि के के नियम पालन गर्नुपर्छ। बिहान सन्ध्यावन्दन गरेर घरको पूजा गरेर बाबा आमाको गोडामा ढोग्नुपर्छ केटाहरूले। छोरीहरूले पनि बिहानको पूजा गरेर बाबा आमालाई नमस्कार गर्नुपर्छ। कहिले पनि बाबा आमालाई दण्डवत प्रणाम नगरिकन खानु हुँदैन। पूजा सकेर बाबा आमा जो छ, कसैको बाबा मात्रै हुनुहुन्छ भने बाबालाई दण्डवत गर्नु अनि मात्रै भोजन गर्नु, आमालाई दण्डवत गरेर मात्रै भोजन गर्नु। जसले आमा बाबालाई दण्डवत नगरिकन खान्छ भने त्यो अन्नले त्यसलाई राम्रो गर्दैन। बाबा आमाको आज्ञा पालन गर्ने हुनुपर्छ। नानीहरूले व्रतबन्ध गरिसक्यो, अहिलेसम्म त अटेरी भएर बस्यो होला नि त, मोबाइल खेलाइरह्यो होला। अब त्यस्तो हुँदैन, मोबाइल गेम खेलाउनु हुँदैन पढ्ने विद्यार्थीहरू, होइन? सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, चारवटा युग छ नि। त्यो चारवटा युगमा यो कलियुगको अहिले चाहिँ एउटा युग अर्को थपियो अरे।